चर्किन्छ छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया।
बेले बाबु, आज मलाई क्या एक बारी घाँस काटेर ल्याइदेऊ ल। म तिमीलाई त्यो अस्ति नै दिएको जस्तो तीन पाने दिन्छु भरे।
खै दिदी, म त अब त्यो तिन पाने त नखाने विचार गरेको दिदी।
ल किन नखाने हो र? मगरको छोरा भएर तीन पाने नखाएर के खान्छौ त?
म त अब रक्सी त नखाने दिदी, बरु तपाईँले जे जे भन्नुहुन्छ घाँस दाउरा गरेर तपाईँलाई सबै कुरा गरेर सघाउँछु, बरु यो रक्सी त नखाने दिदी।
ए बेले र चिम्सी दिदी त यहाँ चौतारामा बसेर पो कुरा गरिराख्नु भएको रहेछ।
अँ फुलमती, बेलेलाई आज घाँस काटेर सघाइदे है भनेको, खोइ मान्छ कि मान्दैन कुनि।
खोइ दिदी, यस्तो कुरा त बेलेलाई नै सोध्नुपर्छ। झन् म आज मेरोमा खेताला आइदेऊ है भन्न आएको थिएँ, अब के गर्छ उसले?
पहिला चाहिँ म चिम्सी दिदीको घाँस काटेर ल्याइदिन्छु, अनि म तिम्रोमा आउँछु है।
ए मेरोमा चाहिँ पछि, चिम्सी दिदीकोमा चाहिँ अघि। ठिकै छ।
फुलमती, तिमी रिसाएको हो र? म बेलेलाई छिट्टै पठाइदिन्छु है।
ल ल, बेलेलाई छिटै पठाइदिनु है, अहिले म गएको।
बाजे, बजे खै त नि?
हजुर, खै टोको बोकेर घाँस काट्न गएको थियो के अरे, कता गयो कुन्नी? बज्यैसित काम थियो र नानी?
खासै काम त थिएन, तपाईँलाई एक्लै देखेर कता जानुभएछ भनेर सोधेको।
टोको बोकेर घाँस काट्न गएको थियो, कतातिर गयो खै कुन्नी थाहा भएन। अब जे भयो नि यति खनेर जान्थ्यो नि।
मुक्ति, ओ मुक्ति,
को हो? मुक्ति त यहाँ छैन, बहिनी घरतिर छ। केही काम छ भने मलाई भन्नु के रे?
म त गुरु भनेर मुक्ति लिन आएको। म
के रे के रे, किन पठाएको रे त्यो गुरुले?
मुक्ति घर छैन, अब जाउँ के रे।
कस्तो कस्तो मान्छे पठाउँछ यो गुरुले नि। त गुरुलाई मैले नि जाने नि भेटेपछि पख्नु।
फुलमती, फुलमती, होइन, किन नबोलेको तिमी? के भयो तिमीलाई?
चिम्सी दिदीलाई सघाउन जाऊ न, मलाई किन बोलाउन आएको? म तिम्रो को नै हो र?
फुलमती, तिमीले मलाई किन यस्तो भनेको र? अनि तिमी किन रिसाएको?
म रिसाएको होइन, मैले त तिमीलाई सम्झाएको मात्र हो, बुझ्यौ?
सम्झाएको रे? किन सम्झाउनु पर्यो नि मलाई?
हो, यस्तै बाङ्गो बाङ्गो कुरा गर्छौ र त रिस उठ्छ नि। अनि मैले तिमीलाई सम्झाउनु हुँदैन र?
तिम्रो सम्झाउने तरिका पनि त हुनु पर्यो नि। चिम्सी दिदीले तिम्रो के बिगारिदिएको छ र?
चिम्सी दिदीले मेरो केही त बिगार्नु भएको छैन, तर चिम्सी दिदीले तिमीलाई काममा दलाएको मलाई मन पर्दैन।
फुलमती, तिमीले किन त्यस्तो भनेको के? चिम्सी दिदी त मेरो सहारा हो। चिम्सी दिदीको बारेमा तिमीले त्यस्तो नसोच त।
ए भनेपछि चिम्सी दिदी चाहिँ ठिक, म चाहिँ गलत। ल ठिक छ नि त, मै हो गलत। अहिले जान्छु है।
फेदी खोलाका जात जाति। आज रूपा गुरुआमाले ठुलो चाड पेपर लिएर आउनुभयो।
होइन काँलाई, तपाईँले जानेर पढ्नु भएको हो कि नजानी नजानी पढ्नु भएको?
ए चिम्सी पनि के भनेको हो तिमीले? नजानिकन कसैले पढ्छ? जानेरै पढेको हो नि। जमानामा 3 कक्षा पास मान्छे हो म। के तिमीले चान्चुने सोचिछौ मलाई?
ओहो हो रहेछ काँलाई, 3 क्लास पासै गर्नुभएको रहेछ नि। एउटा अक्षर पढ्नलाई राम्रै 4-5 चोटि लाएर पढिरहनु भयो, अझ 3 क्लास पास गरेको म चान्चुने मान्छे हो र अरे। 3 क्लास पास चाहिँ होइन कि काँदै, 3 क्लासमा 3 वर्ष फेल भए जस्तो छ पढाइ हेर्दाखेरि, अझ ठुलो कुरा गर्ने।
के को फेल हुने हो र चिम्सी? म त सुस्तरी आनन्दले ढुक्कले पढेको पो हो त। किन छिटो छिटो पढेर के फाइदा छ र? आनन्दले पढे हुन्छ त।
जान्न पर्यो नि छिटो छिटो पढ्न त।
के को नजान्ने हो त्यसलाई त पढेर देखाऊ त हेरौँ। तिमीले पढेर कति छिटो पढ्दो रहेछौ ल त हेरौँ।
हामी पढ्छौँ पढ्छौँ पढ्छौँ, तपाईँको जसरी पढ्दैनौँ।
तिमीलाई त्यतिको नि पढ्न आउँदैन।
आउँछ कि आउँदैन त हामीलाई थाहा नि, तपाईँलाई के थाहा हुन्छ?
ल देखाउ न त, ल नि त, ल पढेर देखाऊ हेरौँ त कतिको खुबी रहेछ हेरौँ न हेरौँ।
तपाईँको भन्दा त अलिक पढ्न आउँछ ल, धेरै विशेष गर्न पर्दैन।
खोइ खोइ ल त ल हेरौँ त, ल पढेर देखाऊ त।
मलाई त्यो बुक पढ्ने अहिले खाँचै छैन, मलाई आवश्यकतै छैन।
हो अनि यति खुबी छैन, म त 3 कक्षा पास भएको मान्छे हो, चान्चुने सोध्छ तिमीले मलाई?
देखियो 3 कक्षा पास भएको मान्छेको पढाइ हेरेरै देखिसक्यो।
ए राम,
यस्तै पढाइ हो भने त तपाईँ त मास्टरै बन्नुहुन्छ होला हौ काँदै।
अब मास्टर त हुन्छु गरे नि, प्राविमा हेडमास्टरको अफर आइरहेको थियो, म नगएको।
नहसाउनु न यति धेरै। 3 क्लास पढेर मास्टरको अफर आउँछ चाहिँ कहाँ हो भन, त्यहाँनिर मलाई पनि पुऱ्याइदिनु न।
तिमीले यति किताब पढ्न सक्दैनौ अनि तिमीलाई स्कुलमा लगेर क्या नि हो र त्यहाँ लगेर के केटाकेटी हँसाउने हो?
आफूले पढ्न सकेर त एउटा पान्ने किताब, त्यही पनि यत्रो यत्रो अक्षर छ, त्यही पनि कति घन्टा लागिसक्नु भयो त्यति पढ्नको लागि।
कति घन्टा लाउने? म त आनन्दले ढुक्कले पढेको नि। फेदी खोलाका जात जाति, ल तिमीले पढेर देखाउ त्यतिको खुबी छ।
ओहो फेदी खोलाका जा जाति भन्नलाई तपाईँले जा जाति भनेर पढिरहनुपर्छ।
मैले सुस्तरी पढेको, तिमीलाई त मैले भनेर पो तिमीले फेदी खोलाको जात जाति भन्यौ अहिले। तिमी यो पढेर भन ल, यो तलको शब्द पढेर देखाऊ त हेरौँ के तिम्रो खुबी हेरौँ त।
फटाटटट पढ्नलाई त जान्न पर्यो नि, दिमागमा हुन पर्यो।
अब दिमाग त कति छ कति, तिम्रो भन्दा त धेरै छ।
बल्ल बोडो शिक्षक पढे जस्तो लागिरह मलाई।
हो त्यस्तै सोचेर बस।
मेरो चिया तिमीले
छैन, भर्खर उठेर बसेको। अनि तपाईँहरू कता जान लाग्नुभएको? आज त मेरो घरको बाटो भएर पो आउनुभयो त।
ल हेर त फिते दाइ, बुझेर नि बुझ पचायो।
अर्काको त्यत्रो पैसा खाएर दिनुहोस्
के को पैसा खाएको? कसको पैसा खाएको? तिमीहरूलाई कसले पठाएको?
हामीलाई गुरुले पठाएको।
के रे के गुरुले पठाएको रे? पैसा चाहिँ कुन कसले खाएको थियो पैसा?
तेरो बाबाआमाले।
ए मेरो बाउ र आमाले खाएको पैसा? ठिक छ, म दिन्छु, एकछिन पक। पैसा चाहियो होइन तिमीहरूलाई?
फुलमती, म तिमीलाई एउटा कुरा भन्छु है।
हुन्छ दिदी, अघि के भन्छु भन्नको भन्नुहोस् न।
तिमीलाई कस्तो खालको केटा मनपर्छ?
खै दिदी, मलाई त यसको बारेमा केही थाहा छैन, किन सोध्नु भएको र?
हामी दिदीबहिनीको कुरो, हुन्छ नि अब, काले गोरे मोटो पातलो अग्लो कस्तो खालको केटा मनपर्छ?
तपाईँले भने जस्तो त होइन दिदी, मलाई त ठिक्कको केटा मनपर्छ। त्यस्तो धेरै गोरे पनि होइन, इमान्दार होस्, मेरो हरेक दुःख सुख बुझ्ने होस्, मलाई त त्यस्तै केटा मनपर्छ।
ठिकै भन्यौ बहिनी, मलाई पनि त्यस्तै खालको केटा मनपर्छ। अहिलेलाई हामी जाउँ है।
हुन्छ।
बेले, के भयो तिमीलाई? एकान्त ठाउँमा बसेर निराश भएका छौ त।
केही भएको छैन दिदी, यत्तिकै यो ठाउँमा आएर बसिरह।
केही नभएको भएदेखि किन यस्तो एकान्त ठाउँमा आएर बसिराखेको त?
मैले भनिसकेँ त दिदी, मलाई केही पनि भएको छैन भनेर। खै ठिकै छु त।
जेसुकै भए तापनि यो एकान्त ठाउँमा किन टोलाएर बस्न पर्यो त? उठ जाम घर।
दिदी, मलाई एकछिन यही एकान्त ठाउँमा बस्न दिनुहोस्। तपाईँ बरु हिँड्दै गर्नुहोस्, म पछि आउँछु।
कहाँ त्यसरी हुन्छ? खुर्को उठ घर जाम।
मैले भनिसकेँ त दिदी, तपाईँ जाँदै गर्नुहोस्, म एकछिनपछि आउँछु।
पानी आएर गर्नु गर्यो, यो आँगन सफा गर्ने बित्तिकै पानी आएर झ्याउ भयो। नकरा नकरा, म घाँस दिइहाल्छु नि तिमीहरूलाई। त्यति गरेर एउटा हुइँ हुइँ हल्लेछ।
हे भगवान, आफ्नै बाउ मरेको सपना पो देखेछु। मेरो बाउलाई केही पनि नहोस्, 100 वर्षसम्म बाँच्ने आयु दिनुहोस्। अहिलेसम्म मेरो बाउ उठ्यो कि उठेन होला, के गर्दै होला?
ल ल, किन चलेको हो? मैले अस्ति नै बेच्छु भनेको, गागी नआएर हो के? यो घाँस बाख्राले खालिहाल्छ, बाख्राले त तितैपाती खाने हो के रे? ल ल खानु भयो घाँस, ल सबै मिलाएर खानु पर्ने। नटोक्दा पानी भर्नै पर्यो।
साथी भनेकै तै होस्, खा। भोक लाग्यो खा के रे, आफू त भोक लागेछ खान्छु।
तिमी बस्दै गर है, म केही खानेकुरा लिएर आउँछु।
खानेकुरा नि के खानु र दिदी, खानै मन छैन।
के भएको छ तिमीलाई त्यस्तो? खानेकुरा त खान पर्यो नि। बस्दै गर, खानेकुरा त खान पर्छ।
खान खान।
भाइ, यति खाइसकेर त आगो फुकै, म भाँडा माझ्छु।
हुन्छ दिदी।
गर है भनेको थिएँ, कुँडै बसाल्दैछन्। एकदम राम्रो काम गरेछन् भाइले।
के भयो फुलमती, निकै चिन्तामा परे जस्तो देख्छु त। होइन हो, कसले धोका दियो र तिमीलाई?
मलाई केही पनि भएको छैन दाइ। अनि मैले कसको चिन्ता लिने हो र? तपाईँ जे पाए त्यही नबोल्नु है दाइ, फेरि मलाई कसले धोका दिन्छ?
बेलेले धोका दियो। त्यस्तो जडिया पागलको छोराको सङ्गत नगर भन्दा मानिनौ, अब अहिले यो हालत भयो तिम्रो।
को राम्रो को नराम्रो, को जडिया को पागल त मलाई थाहा छ नि दाइ। तपाईँले बेलेको परिवारको विषयमा यस्तो बोल्ने अधिकार कसले दियो?
मैले भनेको कुरा त केही पनि लाग्दैन यसलाई। जेसुकै गर, मरे नि मर, बाँचे नि बाँच, म गएँ ल।
फुलमती, के भएर तिमीलाई? काइला दाइले के भनेर?
ए बेले तिमी आयौ? तिमी आएर साह्रै खुसी लाग्यो। अनि यो काइला दाइलाई तिमी र म भेटेको मन नपर्दो रहेछ, मलाई बेलेसँग नभेटे भनेर गाली गरेर जानुभएको छ।
ए काइला दाइले त्यस्तो भन्नुभयो? छोडिदेऊ, भन्न देऊ। अनि बरु तिमी चाहिँ के गरेर बसिराखेको नि यहाँ?
म त्यत्तिकै बसिरहेको बेले।
ल ल जाऊँ।
तुलसीरा भाउजू कता जान लाउनु भएको?
ए म त्यही तल चिम्सीकोमा जान लागेको बाबु। चिम्सी छ कि छैन कुनी घरमा?
खोइ के गर्दैछ कुन्नी? आजभोलि त मैले पनि चिम्सीलाई भेटेको छैन नि भाउजू।
ए भनेपछि तपाईँले भेट्नु भएको छैन, त्यही पनि एकछिन घरसम्म पुगेर फर्किनु पर्ला। अनि बाबु तपाईँ चाहिँ कहाँसम्म जान लाग्नुभयो नि?
म माथि गाउँसम्म जान लागेको भाउजू।
ल ल बाबु, के कति कामले माथितिर जान लाग्नु भएको थियो कुनी, पछि फुर्सदमा कुरा गरौँला। अहिले मलाई पनि हतार छ, म पनि लागेँ।
ल त भाउजू।
कोदोको ब्याट राख्नु पर्यो भनेको सक्दै सकेन। मिलन के गर्दैछु पनि खेताला नलाई भएन।
ज्वाइँ शीतलमा बसिरहनु भएको हो कि क्या हो?
हजुर दिदी, कोदोको ब्याट राख्नको लागि आएर त्यहाँ मेला खनेको थिएँ। घाम चर्को भएर हेर्नुहोस् न, ओहो बसिसक्नु न भएन। अनि फेरि एकछिन शीतलमा बसौँ कि उहाँ बसेको, ए तपाईँ पनि आउनु। हेर्नु न, बादलले छ्याप्पैकै घाम छेकिदिइहाल्यो। अहिले त शीतल भए हेर्नुहोस्। अनि तपाईँ कहाँसम्म हो नि, कता जान लाग्नु भएको हो र?
काहीँ होइन ज्वाइँ, म त्यही मुक्तिलाई खोजी हिँडेको के रे, कहाँ पुगे कहाँ पुगे। तपाईँहरू घरतिर छैन कि क्या हो?
अलि अस्ति नै त हाम्रैमा थियो के अरे दिदी, मिलनसँग हिँड्ने, गुरुसँग हिँड्ने। अब मिलनसँग त ठिकै थियो, अब मामा भान्जासँग हिँड्थ्यो, गुरुसँग लागेर बर्बाद भएको छ कि हेर्नुहोस्। गुरुसँग नलाग्दिएको भए हुन्ने, कहिले कसलाई गाली गर्नु पुग्छ, कहिले कसलाई थर्काउनु पुग्छ। हाम्रो जेठो पनि खै बुढेसकालको उमेरमा के भएर हिँडेको नि। अब यतै बसे पनि हुन्थ्यो नि त, म थियो, भान्जा थियो, बहिनी पो सहरतिर गएर बसेको छ, हामी सबैसँगै थियो त। उसलाई त हेर्नु न, गुरुले पैसा दिन्छु भन्थ्यो अरे, त्यसैले गुरुसँगसँगै लागेर हिँडिरहेको थियो। अहिले त आएको छैन नि त हाम्रोमा त।
ए गुरुसँग पो लागेर हिँडेको छ है त्यो। त्यसलाई मैले जानेछ, भेटौँ न मात्रै। अनि मिलन चाहिँ कहाँ गयो नि अहिले?
मिलन घरमै हो, घरतिर बसिरहेको छ अहिले त, मामा छैन के, घरमा बसिरहेको थिएँ। म चाहिँ यसो ब्याड राख्नु पऱ्यो भनेर आएको। हेर्नु न, घामले पोलेर शीतलमा बसिरहेको।
ल ल ज्वाइँ, मुक्ति आयो भने घर पठाइदिनु। अनि दिदीलाई भेटेको थियो, दिदीले आउनु भनेको छ भनिदिनु। हजुर नि आउनु घरमा, अहिले बाउआमा नभए नि त म छु नि त, आउनु यसो भेटघाट हुन्छ। हुन्छ ज्वाइँ, अहिले म जान्छु, गाउँतिर भेटघाट छ, भेटघाट गर्नु पर्यो अरू अरूलाई नि। गाउँमा के छ हालखबर भनेर घुम्दै हिँडेको हो, त्यही मुक्तिलाई नि खोज्दै हिँडेको। ल अहिलेलाई चाहिँ म गएँ, मुक्ति आएपछि लिएर आउनु।
ल ल दिदी ल, भ्याइयो भने आउँछु, अनि जेठुलाई पनि लिएर आउँला नि।
ल दिदी, म त घाँस काट्न हिँडेँ है।
ल ल बेले जा, घाँस चाहिँ अलि धेरै लिएर आइज ल, म भात पकाएर बस्छु।
ल ल दिदी, म पनि घाँस अलि छिटो छिटो काटेर आउँछु, अनि तपाईँ पनि अलि छिटो छिटो भात पकाएर राख्नुहोस्, अनि दिदीभाइसँगै मिलेर खानुपर्छ है।
ल ल बेले, अलि छिटो छिटो घाँस काटेर लिएर आइज है, भात त म छिटो पकाइहाल्छु नि, चिन्ता नगर न।
होइन हौ बेले, तिमी किन आहा गर्दै हाँसेको? तिमीले काम पाएनौ?
ल होइन, के भयो फुलमती तिमीलाई एकैछिनमा पो रिसायौ त?
माया भयो बेले, माया। तिमीसँग सधैँ यसरी नै हाँसिरहन पाऊँ, यो जिन्दगी यसरी नै काटिरहन पाऊँ, सधैँभरि तिमीसँग यसरी नै बसिरहन पाऊँ।
ए त राँडिया बानरलाई जति भने नि लाग्दैन होइन, सधैँ एकै ठाउँ आएर बस्दा रहेछ नि। तिमीहरूलाई मैले जाने बस